कर्म माने कर्मकाण्ड जुन तपाईहरु सधैँ गर्नुहुन्छ, सन्ध्या बन्धन, नैमित्तिक कर्म आदि, जुठो सुतक बार्ने, यज्ञ यज्ञादि गर्ने, यी सब कर्मकाण्ड अन्तर्गत हुन्। यसले हामीलाई स्वर्ग दिन्छ, जुन स्वर्ग नश्वर छ, एक दिन फेरि त्यहाँबाट यहीँ फर्केर आउनुपर्छ। वेद भन्छ हीन तरम्बा विशन्ति, कर्मकाण्डद्वारा प्राप्त गरेको फल स्वर्गमा गएर भोगिन्छ, भोग सकिएपछि फेरि यहीँ आएर कुकुर बिरालो बन्नुपर्छ। यो एक मार्ग वेदद्वारा बताइएको। दोस्रो मार्ग ज्ञान मार्ग, जसमा सोहम, अहम ब्रह्मास्मि, आयमात्मा ब्रह्म आदि र यसका नेता भए आदि जगद्गुरु शङ्कराचार्यजी, जसले ज्ञान मार्गको प्रतिपादन गरे। र अर्को एक मार्ग छ जो भक्ति मार्ग, जसमा भगवानलाई स्वामी मानिन्छ, आफू दास मानिन्छ। ज्ञान मार्गमा भगवानलाई स्वामी वामी मानिँदैन, म आफै स्वामी हुँ। अहम ब्रह्मास्मि, सोहम, सोहम मान स अहम, त्यो मै हुँ, यानि कि भगवान मै हुँ। केवल अज्ञान छ, त्यो अज्ञान चिन्तनबाट हटेपछि ब्रह्ममा गएर लीन हुन्छ, मिल्दछ। यो मुक्ति चाहने व्यक्तिहरू ज्ञान मार्गद्वारा जान्छन्। जसरी यहाँ काली गण्डकी नदी गएर नारायणीमा मिलेपछि नारायणी बन्दछ, त्यही नारायणी नदी बग्दै बग्दै समुद्रमा गएर मिलेपछि आफ्नो अस्तित्व खतम। अब काली गण्डकी पनि रहेन, नारायणी पनि रहेन। अब जहाँ समुद्रमा गएर मिलेको छ बस त्यही समुद्रको नामबाट चिनिन्छन्। त्यस्तै भगवान समुद्र समान, जीवात्मा यही नदी नाला इत्यादि समान, त त्यहाँ गएर लीन हुनु, मिल्नु, मुक्ति। तर अर्को एक चिज छ भक्ति, जसमा भक्ति प्राप्त गरेपछि भक्तको अधीनमा भगवान रहन्छन्। भगवान पनि भक्तिको अन्डरमा हुन्छन्, तमाम शास्त्रमा बताइएको छ। त भागवतमा भगवानले स्वयं स्वीकार गरे, अहम भक्त पराधीनो ह्य स्वतन्त्र इव द्विज, म स्वतन्त्र छैन, भक्तको अन्डरमा छु। यानि कि भगवानलाई पनि गुलाम बनाउन सक्ने एकमात्र मार्ग हो भक्ति मार्ग। त्यहाँ र मुक्ति मार्गमा के फरक छ ध्यान दिनुहोला। कर्मद्वारा प्राप्त हुने स्वर्ग कर्मकाण्डद्वारा, यसको त भगवत प्राप्तिमा कुनै हिसाब किताब नै छैन। भगवत प्राप्तिको मामलामा कर्मकाण्ड बेकार छ, उल्टो बाधा छ। बाँकी रह्यो दुई मार्ग भगवानलाई प्राप्त गर्ने, एक ज्ञान मार्ग, एक भक्ति मार्ग। ज्ञान मार्गमा भगवानमा गएर लीन हुनु, नदी समान आफ्नो अस्तित्व खतम गर्नु, र यसमा यही मान्नु कि म नै भगवान हुँ, यो चिन्तन गर्दै जानु, मै ब्रह्म हुँ। तर यो खतरनाक छ, करोडौँ करोडमा कोही कोही एक पुग्न सक्छ, अरू सबको लागि सम्भव छैन यो। तर भक्ति जुन छ त्यो सबको लागि सरल छ। त यहाँ ज्ञानीले जुन बताउँछ कि मै ब्रह्म हुँ, सहम सोहम सोहम स अहम, त्यो मै हुँ। तर जो भक्त छ उसले भन्छ होइन, म त्यो होइन, म के हुँ? दासोहम, म दास हुँ, भगवान स्वामी हो। उसलाई स्वामी मान्दै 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 चल्छ। त यहाँ भगवानले रक्षा गर्छन् भक्तको। कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति। अर्जुन गीतामा श्री कृष्ण भन्छन्, अर्जुन मेरो भक्तको कहिले पतन हुँदैन।
ज्ञानीवानीको म ठेक्का लिन्न, आफै चल्नुपर्छ, तर भक्तलाई म सपोर्ट गर्छु, सहयोग गर्छु। त भक्तले जब भगवानलाई सम्बोधन गर्छ त नाथ भन्छ, नाथ। ध्यान दिनुस्, अब यो मुक्तिनाथ जुन दुई शब्द छ, मुक्ति माने ज्ञान मार्गद्वारा प्राप्त हुने अन्तिम परम चरम लक्ष्य मुक्ति, जन्म मृत्यु आदिबाट मुक्त हुनु। तर साथमा अर्को एक शब्द छ, नाथ शब्द प्रयोग गरिएको छ। नाथ माने भगवानलाई भक्तिद्वारा सम्बोधन गर्ने शब्द, यानि कि भगवान मेरो स्वामी हो। र मुक्तिको अर्थ यो हो कि यो संसारको जन्जालबाट मुक्त, तर भगवानबाट मुक्त होइन, भगवानमा सन्मुख। त यही मुक्तिनाथको विशेषता हो कि यहाँ संसारी दुःख कष्ट आदि जन्म मृत्युबाट मुक्ति एवं भगवान आफ्नो स्वामीप्रति सन्मुख गराउन सक्ने भगवानको स्वरूप भएको हुनाले यो भगवान यहाँ जो स्थापित छन् उनलाई मुक्तिनाथ भनिन्छ। बाँकी अरू कुनै दिन।